म आज सरकारलाई गाली गर्न उभिएको होइन, सरकारसँग हिसाब माग्न उभिएको हुँ।
ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ। तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्। ध्रुवे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन।
त्यसको विरुद्धमा आन्दोलन हुनु जरुरी थियो, तर सिंहदरबार जल्न आवश्यक थिएन, जल्नु पर्दैन थियो सभामुख महोदय। खैर के छैन, यति आवश्यक हो राष्ट्रमा यति साँच्ची नै त्यो अति आवश्यक छ भने त्यो पनि हामी ठुलो बहसको विषय नबनाउँ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले जेठ 17 गते सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति छिटोभन्दा छिटो सच्यायोस् भन्ने हाम्रो पार्टीको अडान यथावत रहेको जानकारी गराउँदछौँ। धन्यवाद।
यो राष्ट्रिय अनुसन्धान विभागको विषयमा धेरै म बोल्न चाहन्न, थोरै दुई चारवटा पोइन्टेड कुरा गर्न चाहन्छु। यो राष्ट्रको निम्ति एकदमै संवेदनशील विषयवस्तु हो। विगतमा कहिले प्रधानमन्त्री कार्यालय, कहिले चाहिँ गृहमन्त्री कार्यालय गर्दै यताउता यताउता सार्दै ल्याइएछ। यसलाई स्थायित्व रूपमा चाहिँ बलियो बनाउनुपर्छ। एक नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको सङ्ख्या बढाइयोस्, म त्यो माग गर्न चाहन्छु। जति प्राप्त मात्रामा हुनुपर्ने थियो त्यो सङ्ख्या कम छ। दोस्रो कुरो, त्यहाँ चाहिने आवश्यकता अनुसन्धानको लागि दिनुपर्ने राज्यले सेवा सुविधा, जुटाउनु पर्ने सूचना र प्रविधिहरूको तपाईँको त्यसमा कमी छ भन्ने लाग्छ मलाई, त्यसमा राज्यले ध्यान दिनुपर्छ। तेस्रो कुरो म केही प्रश्न सोध्न चाहन्छु। हिजो अस्ति जेनजी आन्दोलन भयो, देशमा सिंहदरबार जले, 10 वर्ष जनविद्रोह र अहिलेसम्मको इतिहासमा ठुलो ठुलो जनआन्दोलनहरूमा पनि सिंहदरबार जलेको इतिहास थिएन, हाम्रो सर्वोच्च अदालत र अदालतहरू जलेको इतिहास थिएन। मलाई के लाग्छ भने विगतमा हामीले राष्ट्रिय अनुसन्धान विभागलाई सामान्य एउटा प्रक्रिया मात्रै मानेको हुनाले पनि अथवा प्रक्रिया मात्रै पुरा गरेको हुनाले पनि सायद यो कमजोरी भयो होला। देशमा हजारौँदेखि नै हाम्रो तपाईँको सुरक्षा संयन्त्रहरूभन्दा पनि राष्ट्रिय अनुसन्धान शक्तिशाली हुनुपर्छ र राष्ट्रिय अनुसन्धानले त्यसरी देश र देशको पक्षमा वफादारी हिसाबले काम गर्नुपर्छ र काम गर्नुपर्दछ। अब मलाई लाग्छ हामीले त्यो सोध्ने अधिकार त यहाँ नहोला, त्यो जान्ने अधिकार मलाई चाहिँ छ जस्तो लाग्दैन। तर हिजो अस्ति जेनजी आन्दोलनको रिपोर्ट राष्ट्रिय अनुसन्धानमा के छ र त्यहाँ कहाँ कहाँ कमजोरी भयो र आउने दिनमा यस्तो ठुल्ठुलो तपाईँको चाहिँ हो हिजोको दिनमा भ्रष्टाचारको विरुद्धमा, दलाल माफियाको विरुद्धमा जसले देशले पटक पटक लुटिरहेको थिए त्यसको विरुद्धमा आन्दोलन हुनु जरुरी थियो, तर सिंहदरबार जल्न आवश्यक थिएन, जल्नु पर्दैन थियो सभामुख महोदय। त्यसै कारणले आउने दिनमा राष्ट्रिय अनुसन्धानलाई बढीभन्दा बढी शक्तिशाली र तपाईँको सक्रिय बनाउन जरुरी छ। र राष्ट्रिय अनुसन्धान अहिले शक्ति पृथ्वीकरणको चाहिँ एगेन्स्टमा हो कि भन्ने पनि लाग्छ मलाई। गृह मन्त्रालय अन्तर्गत भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत लग्ने भनिएको छ। खैर के छैन, यति आवश्यक हो राष्ट्रमा यति साँच्ची नै त्यो अति आवश्यक छ भने त्यो पनि हामी ठुलो बहसको विषय नबनाउँ। तर राष्ट्रिय अनुसन्धानलाई आइन्दा यहाँदेखि उता देशमा हुने जति पनि तपाईँको आउने दिनमा जोखिमहरूलाई निर्मलीकरण गर्नको निम्ति, समाधान अपनाउनको निम्ति शक्तिशाली बनाओस्। यो सरकारले नयाँ गर्छु भनेर आउनुभएको छ, म शुभकामना दिन चाहन्छु।
मान्य ध्रुवराज राई, समय 6 मिनेट, त्यसपछि मान्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा केही हाम्रा भूगोलहरूको अप्ठ्यारा विषयहरू आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट। एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ, तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्ट सहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वर्षौँदेखि अलपत्र परेका निर्माण व्यवसायीहरूले काम नगरेका पुलहरू, बाटाहरू अलपत्रै धेरै धेरै ठाउँहरूमा छ। यसलाई कुन गतिबाट अगाडि बढाउने हो, सरकारलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अवस्थामा निर्माण व्यवसायीहरूले काम नगर्ने र त्यसलाई छोड्ने अवस्था बन्यो भने धेरै जनताहरूको भाग्य भविष्यहरू अन्धकारतिर धकेलिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई गम्भीरताका साथ सरकारले ध्यान आकर्षण जाओस्। सरकारको दुःखका साथ भन्नुपर्छ, एकजना माननीय तपाईँहरू जस्तै यो सदनमा उभिएर आवाजहरू जनताको बुलन्द गर्ने मान्छे ध्रुवे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन, मैले त खालि जनताको आवाज बुलन्द गरेको हो। के हो बाँदरको विषयमा अथवा जङ्गली जनावरहरूको विषयमा हामीले कस्तो कानुन निर्माण गर्नुपर्ने हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज पनि बालबालिकाहरू स्कुल जानको सट्टो नाङ्लो ठट्टाएर अथवा चाहिँ थाल ठट्टाएर गुलेलीहरू बोकेर आफ्नो मकैहरू बालीहरू जोगाउन लागिरहेको छ। सभामुख महोदय, हामी यहाँ आएर बाँदरको पक्ष पोषण गरेर बोल्नेहरू अथवा जङ्गली जनावरको पक्ष पोषण गरेर बोल्नेहरू र त्यो बिचरा एक्लै बाँदरले पिट्छ कि भनेर बस्दै गरेको बालबालिकाहरूको भाग्य भविष्य कतातिर दौडिरहेको छ। त्यसको लागि यो सदनमा म सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ किसानहरूलाई। तपाईँलाई पनि भोट लागेको छ, मलाई पनि भोट लागेको छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विधेयकमाथिको सैद्धान्तिक छलफलहरूमा हामी बहस गरिरहेका छौँ, तर कता कता सदनमा हामी सत्तापक्षहरू एकातिर र प्रतिपक्षहरू एकातिर बसेर विधेयकमाथि पनि छलफल गरिरहेको जस्तो देखिएको छ। तर कुरा आउँछ, हामी सबैलाई पनि थाहा छ, हामी संसदीय व्यवस्थामा वेस्टमिन्स्टर मोडलमा पनि छौँ। इन्टेन्सनको कुरा पनि आयो यहाँनिर, तर पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के लाग्छ भन्दाखेरि लोकतन्त्रको फन्डामेन्टल फाउन्डेसनको विषयमा पनि हामीले बुझ्न पर्ने होला जस्तो लाग्छ। त्यसलाई बलियो बनाउन सक्यौँ, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउन सक्यौँ भने अनि मात्रै सुशासन कायम हुन्छ जस्तो मलाई लाग्छ। गुप्तचर संस्था कुनै पनि राज्यको संवेदनशील निकाय हो, यसमा कुनै दुई मत छैन। यसले नागरिक, पत्रकार, प्रतिपक्षीय दल र नागरिक समाज समेतको सम्बन्धमा गोप्य सूचना सङ्कलन तथा विश्लेषण गर्ने हैसियत राख्छ। गृह मन्त्रालय मातहत रहँदा एनडिआईको निर्णय प्रक्रिया मन्त्री परिषदको सामूहिक संरचनाभित्र आउँछ। गृहमन्त्री संसदप्रति व्यक्तिगत रूपमा जवाफदेही हुन्छन् र निर्णयहरू मन्त्रालयले स्थापित दस्तावेजकृत प्रशासनिक च्यानलबाट जान्छ। यो एउटा संस्थागत बफर हो जसले कार्यकारी प्रमुख र गुप्तचर तन्त्र बीच आवश्यक दूरी कायम राख्छ। यो आवश्यक दूरीले एक हिसाबले कार्यकारी प्रमुखको सहजताको लागि पनि हो। जब यस्तो संस्था सिधै प्रधानमन्त्रीको व्यक्तिगत कार्यालय मुनि जान्छ, यो बफर हराउँछ। कार्यकारी प्रमुखले क्रमिक रूपमा सासाना प्रशासनिक परिवर्तनहरू मार्फत आफ्नो व्यक्तिगत कार्यालयमा शक्ति सञ्चित गर्दै जान्छ। त्यस्तो अवस्थालाई एक्जिक्युटिभ एग्रान्डाइजमेन्ट भनिन्छ। यसले सम्पूर्ण लोकतान्त्रिक व्यवस्थालाई नै गम्भीर जोखिममा पुर्याउने अवस्था सृजना हुनसक्छ, जुन हिसाबको अघि मैले भनेको छु, यो लोकतन्त्रको फन्डामेन्टल फाउन्डेसनलाई कमजोर बनाउनेतिर लान्छ। जब गुप्तचर विभाग जस्तो अत्यन्त प्राविधिक र अपरेसनल हेभी संस्था पिएमओ अन्तर्गत थपिन्छ, दुई किसिमको असन्तुलन सृजना हुन्छ जस्तो लाग्छ। पहिलो, प्रधानमन्त्रीको आफ्नै प्राथमिकता स्थानान्तरण हुन्छ। प्रधानमन्त्रीको मूल जिम्मेवारी भनेको सम्पूर्ण सरकारको रणनीतिक नेतृत्व, नीति समन्वय र राष्ट्रिय दिशानिर्देश हो। मन्त्री परिषद, संसद र समग्र शासन प्रणालीको सञ्चालन गर्ने हो। जब गुप्तचर एजेन्सी जस्तो संवेदनशील र दैनिक ध्यान माग्ने संस्था प्रत्यक्ष पिएमओ अन्तर्गत आउँछ, प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यालयले आफ्नो सीमित समय र राजनैतिक पुँजी व्यापक शासकीय नेतृत्वबाट तानेर एउटा साँघुरो अपरेसनल हेभी क्षेत्र खर्च गर्नुपर्ने बाध्यता सृजना हुन्छ। अर्को चाहिँ संस्थागत विशेषज्ञताको ह्रास हुन्छ, जसमा पिएमओ अफिसमा जाँदै गर्दाखेरि तपाईँको सपोर्टिङ ब्युरोक्रेसीको सामान त हुँदैन र हाम्रोमा छैन। त्यसको संरचनाले प्राविधिक गुप्तचर कार्यालयलाई प्रभावकारी रूपमा निगरानी र मार्गदर्शन गर्न सक्षम नहुन सक्छ। त्यसैले नेतृत्व र विकास दिने थलो प्रधानमन्त्री कार्यालय हो, प्राविधिक अपरेसनल व्यवस्थापन गर्ने थलो होइन। गुप्तचर विभाग जस्तो अत्यन्तै विशेषज्ञता माग्ने संस्थालाई पिएमओ अन्तर्गत ल्याउनु भनेको न त गुप्तचर विभागलाई उपयुक्त प्रशासनिक डकु सिस्टम दिनु हो, न त प्रधानमन्त्रीलाई आफ्नो मूल रणनीतिक नेतृत्व भूमिकामा केन्द्रित रहनु हो। त्यसैले भन्न चाहन्छु, योभन्दा अगाडिको अभ्यासलाई पनि हेरौँ र त्यहाँबाट अगाडि बढ्नको लागि पनि अनुरोध गर्छु। धन्यवाद। जय।
मान्य क्षितिज थेबे, समय 6 मिनट, त्यसपश्चात मान्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, म आज सरकारलाई गाली गर्न उभिएको होइन, सरकारसँग हिसाब माग्न उभिएको हुँ। हिसाब माग्न अघि म आफ्नै दलको जिम्मेवारी पनि स्वीकार गर्छु। भूमि आयोग, मल व्यवस्थापन, विपदका तयारी जस्ता धेरै समस्या दशकौँदेखि छन्। त्यसमा हाम्रा सरकारले पनि पूर्ण रूपमा समाधान दिन सकेन। तर अहिलेको निर्णयको जिम्मेवारी बालेन सरकारकै हो, पुरानो दलको होइन। सभामुख महोदय, पहिलो सुकुम्बासी। देशभर 21 लाखभन्दा बढी नागरिक अझै औपचारिक भूमि अधिकारबाट वञ्चित छन्। तर समाधानभन्दा पहिले बुलडोजर चल्यो, 1500 परिवार विस्थापित भए। सरकारलाई मेरो प्रश्न छ, तीमध्ये आजसम्म कति परिवार पुनर्स्थापित भए? र निर्वाचनको प्रचारमा के भनिएको थियो? सुकुम्बासी हटाउँदैनौँ, बुलडोजर अगाडि आफै उभिन्छौँ। नागरिक अभियन्ताहरूको यो वाचन सत्ताधारीलाई सम्झाइरहेका छन्। डोजर चल्दा छाती थापे त मतदाता मूर्ख होइनन् है।
सुकुम्बासीका चित्कार चलिरहेको छ, सरकार चिर निन्द्रामा सुतिरहेको छ। न त इन्द्रबहादुर राईको मृत्युले, न त नाबालकको चिचाहट र रोदनले अह बिउजिनेवाला छैन। दोस्रो, महँगी। मुद्रास्फीति केही महिनामै 2082 मङ्सिरमा 1.11%बाट चैतमा 3.62%, वैशाखमा 4.47% र 2083 जेठमा 5.4% पुगेको छ। 6 महिनामा 4.5 गुणा बढ्यो र यो कसलाई पोल्छ? यही बेला सरकारको बिजुलीको कर, राइड सेयरिङ सेवामा कर र पेट्रोलमा मूल्य वृद्धि। महँगी बढिरहेको बेला जनताको खर्च बढाउने नीति किन, के का लागि? 6% मुद्रास्फीति लक्ष्य कुन आधारमा तय गरिएको प्रश्न छ। के जनतालाई रोउनका लागि हो? के गरिबीबाट जनतालाई कहिले उन्मुक्ति नदिने हो? तेस्रो, मल। सबैभन्दा ठुलो बजेट, सबैभन्दा सानो अर्डर। वार्षिक माग करिब 8 लाख टन छ, तर भारतबाट ल्याउने तयारी गरिएको 1,50,000 टन मल बजेट अभाव भन्दै 80,000 टनमा झारियो। वार्षिक खडाल 2,42,000देखि 3,42,000 टन छ। धान रोपाइँको 3 महिनाका लागि मात्र 2,50,000 टन चाहिन्छ, 1 लाख टन पनि व्यवस्थापन छैन। अर्कोतर्फ इतिहासको ठुलो बजेट ल्याइयो, किसानको मल किन्ने बजेट कटौती गरियो, मन्त्रीको सचिवालयलाई बजेट थपियो। किसान रोएको छ, धान रोप्न मल चाहिएको हो, सरकार मल कुरोले किसानको आँसु पुछिन्न मल चाहियो, सरकार कहिले आउँछ? चौथो, बर्ड फ्लू। करिब 70 करोड रुपियाँ बराबरको क्षति भयो, तर क्षतिपूर्ति कोष जम्मा 5 करोड। सम्माननीय सभामुख महोदय, क्षतिपूर्ति सरकारी टोलीले मारेको कुखुराको मात्र मिल्छ रे, रोगले मरेको कुखुराको क्षतिपूर्ति नै पाइँदैन। यो कस्तो तरिका हो? यो नियम तत्काल संशोधन गरेर सबै प्रभावित किसानलाई राहत दिन सरकार तयार छ कि छैन? तत्काल जवाफ चाहियो। पाँचौँ, यातायात जरिमाना। 1 लाख रुपियाँसम्म जरिमाना प्रस्ताव गरिएको छ। लेन मार्किङ र ट्राफिक व्यवस्थापन अझै कमजोर छन्। सडक खाल्डाखुल्टीका कारण बाइक र स्कुटरबाट लडेर घाइते हुने, मृत्यु हुने निरन्तर छ। प्रति 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनाबाट 28 जनाको मृत्यु हुन्छ। यसको क्षतिपूर्ति के छ सरकार? जीवनको मोल के हो सरकार? पूर्वाधार सुधार नगरी दण्ड बढाउनु न्याय होइन। न्यूनतम सेलरी 19,500 छ, जरिमाना 1 लाख। जनता खुसी हुने कि दुखित हुने सरकार? छैटौँ, सेयर बजार। सेयर बजारमा लाखौँ नेपालीको लगानी छ, 76 लाख डिम्याट खाता छ। 2082 साल चैत 12 गते 1950 बिन्दुमा रहेको नेप्से परिसूचक हाल शुक्रबारसम्म आइपुग्दा 329 अङ्कले घटेर 2621 बिन्दुमा खुम्चिएको छ। चैत्र 12 गते बजार पुँजीकरण 50 खर्ब 9 अर्ब 38 करोड रुपैयाँ रहेकोमा हाल 5 खर्ब 4 अर्ब 95 करोडले घटेर 45 खर्ब 4 अर्ब 43 करोड रुपैयाँमा सीमित भएको छ। अर्थात् सेयर लगानीकर्ता 5 खर्ब 4 रुपैयाँ सम्पत्ति गुमाएका छन्। थप 2024 15 अगस्टमा कारोबार रकम 29 अर्ब 95 करोड अर्थात् करिब 30 अर्ब भएको थियो भने हाल आएर 4 अर्ब 5 अर्बमा भइरहेको छ। करिब 7 गुणा कम कारोबार भइरहेको छ। र बजार पुँजीकरण 5 खर्ब 4 अर्ब 95ले गर्दा राजस्व समेत नकारात्मक असर परेको छ। अब यसको असर लगानीकर्तामा मात्र होइन, सरकारको ढुकुटीमा समेत परेको छ। राजस्वमा प्रत्यक्ष असर लगानीकर्तामा सक्रिय नहुँदा देखिएको छ। नीति र नियामकीय अन्यल लगानीकर्ताको विश्वास कमजोर बनाएको छ। सरकारको स्पष्ट नीति के हो? लगानीकर्ता जोगाउने के हो, अन्यलमै राख्ने? कति दिन कानमा तेल लगाएर बस्ने हो सरकार? सातौँ, विपद व्यवस्थापन। लाखौँ नागरिक बाढी पहिरोको जोखिममा छन्, तर राष्ट्रव्यापी वैज्ञानिक जोखिम नक्सा अझै छैन। हरेक बस्ती बस्तीमा सुरक्षित सेल्टर निर्धारण गरी आपतमा जनतालाई कता जाने अन्यलबाट निकास दिन र सुरक्षित राख्ने काम गरियोस्। 2015देखि 2021सम्ममा विपदमा नेपालले 12,315 जीवन गुमायो। 24को असोजको बाढी पहिरोमा मात्र 17 भन्दा बढी जिल्लामा 237 जनाको मृत्यु भयो। 30 वर्षमा जलवायुजन्य विपदले 10,000 भन्दा बढीको ज्यान लियो, जसमध्ये 70% बाढी र पहिरोबाट मात्र भयो। त्यसका लागि छुट्टै बजेट र स्पष्ट कार्ययोजना सदनमा प्रस्तुत गरियोस्। अन्त्यमा कानुन सबैको लागि बराबर लागू होस्, कसैमाथि पूर्वाग्रह नहोस्, कसैले उन्मुक्ति नपाओस्, दोषी नछुटुन्, निर्दोष नफसुन्। प्रधानमन्त्रीज्यूले चढेको मालपानीको ल्यान्डरोभरले राजस्व छलीमा उन्मुक्ति पाउने, भारतबाट 100 रुपियाँ सामान ल्याउने गरिबले सजाय पाउने यस्तो कदापि नहोस्। सम्पत्ति शुद्धिकरण अनुसन्धान र छानबिनको लिखित मापदण्ड सार्वजनिक गरियोस्। जनताले सरकारलाई जनादेश दिएका छन्, तर जनादेश प्रश्नबाट उन्मुक्ति होइन, जवाफदेहिता हो। सरकारलाई फेरि पनि शुभकामना। धन्यवाद।
राजीव खत्री, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, म भर्खरै सुदूरपश्चिमका किसानहरूसँग भेटेर काठमाडौँ आइपुगेको छु। त्यहाँ किसानका समस्या उस्तै छन्, सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ र मल छैन, प्रविधि सिकाउने प्राविधिक छैनन्, उत्पादन बेच्ने भरपर्दो बजार छैन, कृषि कार्यालयमा सीमित किसानको मात्र पहुँच छ, बाख्रा पाल्दा तौल बढ्दैन, भैँसी पाल्दा दुध हुँदैन, दुध डेरीमा बुझाए पनि पैसा समयमा पाइँदैन। यति धेरै कठिनाइका बीचमा पनि कर्मबहादुरहरू कृषिलाई नै जीवनको आधार बनाइरहेका छन्। वर्षमा केही दिन मात्रै जोत्न 365 दिन गोरु पाल्नुपर्ने बाध्यतामा रहेका किसानलाई दशकौंदेखि कृषि आधुनिकीकरणको नाराले मात्रै झुक्क्याएको छ। आज किसानको एउटा प्रश्न छ, सरकार मल खै? हरेक वर्ष रासायनिक मलको अभाव दोहोरिनु अब संयोग होइन। यो केही महिना अघि बनेको सरकारको असफलता हो भनेर पनि म भन्दिनँ। वर्षौंदेखि कर्मचारी, व्यापारी र बिचौलिया बीचको मिलेमतोको परिणाम हो। मल आपूर्ति गरिसक्नुपर्ने समयमा प्रक्रिया नै अघि नबढाउने अनि फास्ट ट्र्याकका नाममा जिम्मेवारी मोड्ने प्रवृत्तिले शङ्का अझ गहिरो बनाएको छ। 2055 सालमा रासायनिक मलको 70% खरिद कृषि सामग्री कम्पनी र 30% साल्ट ट्रेनिङले गर्ने निर्णय भएको थियो। तर 2078मा निर्णय परिवर्तन गरी साल्ट ट्रेनिङलाई 100% खरिद गर्ने बाटो खोलियो। कृषि सामग्री कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा छ भने साल्ट ट्रेनिङमा निजी क्षेत्रको पनि स्वामित्व छ। G2G प्रक्रियाबाट खरिद गर्दा कमिसनको सम्भावना न्यून हुने तर प्रतिस्पर्धात्मक खरिदमा बिचौलियाको प्रभाव बढ्ने भएकाले निर्णयहरू कसको हितमा भए भन्ने गम्भीर प्रश्न उठेको छ। झन अचम्मको कुरा, एउटै अन्तर्राष्ट्रिय कम्पनीले भारतलाई प्रति मेट्रिक टन करिब $540 मल उपलब्ध गराउँदा नेपाललाई $901 आपूर्ति गरिरहेको छ। स्रोत उही, कम्पनी उही, तर मूल्य यति धेरै फरक किन? यदि यसमा कुनै आर्थिक चलखेल छैन भने सरकारसँग यसको स्पष्ट जवाब हुनुपर्छ। जहाँ किसान बहुसङ्ख्यक छन् त्यहीँ किसान नै सबैभन्दा बढी पीडित छन्। वर्षौंदेखि समस्या उस्तै छ भने यो संयोग होइन, नीति र नियतको प्रश्न हो। त्यसैले सरकारसँग मेरो सिधा प्रश्न छ, यदि किसानप्रति राज्य इमान्दार छ भने नेपाली किसानले हरेक वर्ष मलको अभाव किन भोग्नुपर्छ? मलमा झेल गर्नेहरू विरुद्ध कहिले निर्मम हुने? नत्र दुध छैन, चिनी र चामल भए खिर खान्थे भने चाहिँ किसान तर्पिनेछन्। धन्यवाद।
नरेन्द्र कुमार केरुङ, त्यसपछि मान्य सदस्य केपी खनाल।
सम्मान्य सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफलका क्रममा केही सान्दर्भिक र गम्भीर विषय सम्माननीय सभामुखज्यू मार्फत सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। राष्ट्रिय सुरक्षा कुनै एउटा दल विशेषको विषय नभएर देशको साझा मुद्दा हो भन्ने सबैलाई हेक्का रहोस्। यसकारण कुनै पनि मुलुकको राष्ट्रिय सुरक्षा, स्थायित्व र समृद्धिका लागि सही सूचना आवश्यक पर्छ। सेना, प्रहरी र हतियारभन्दा अगाडि सही र विश्वसनीय सूचना आवश्यक हुन्छ। यस मानेमा हजार सेनाभन्दा एक सक्षम जासुसको महत्त्व र मूल्य धेरै हुन्छ। विदेशी गतिविधि, आर्थिक तथा वित्तीय अपराध, आतङ्कवाद र सङ्गठित अपराधको विरुद्धमा हाम्रो देशमा एकमात्र गुप्तचर संस्थालाई समय सापेक्ष प्रविधि मैत्री स्रोत साधन सम्पन्न बनाउन सरकार गम्भीर छैन भन्ने प्रमाण राष्ट्रिय अनुसन्धान विभागका लागि अन्य सुरक्षा निकायहरूमा विनियोजित बजेटलाई आधार मान्दा 1% को हाराहारी मात्र बजेट व्यवस्थापन हुनु, विभाग आइटीको लागि 1 रुपैयाँ पनि बजेट विनियोजन नहुनु, भौतिक र जनस्रोत व्यवस्थाका आवश्यकताहरू परिपूर्ति हुने पर्याप्त बजेट नहुनुले पुष्टि गर्दछ। भारतले रअमा, चीनले एमएसएसमा, अमेरिकाले सिआइएमा, रुसले एफएसबीमा गरेको लगानीले त्यो देश अति प्रभावकारी र प्रभावशाली छन् र त्यही सूत्रले आज संसारभर आर्थिक सामाजिक साम्राज्य जमाउन ती मुलुक सफल छन्। यसकारण अन्य मुलुकहरूले जस्तै सम्बद्ध मुलुकहरूको सूचना पहुँचको लागि विदेश स्थित नेपाली दूतावासहरूमा पनि राष्ट्रिय अनुसन्धानको इन्टेलिजेन्स शाखाको व्यवस्था गरिनुपर्दछ। विडम्बना के छ भने यति संवेदनशील विषयलाई भाँडाकुटी खेल झैँ कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत भन्दै राष्ट्रिय सुरक्षा प्रणालीको उपहास हामीले गरिरहेका छौँ। खेलाँची झैँ लाग्ने हाम्रा कार्यशैलीहरूले नागरिक सुरक्षाका नाममा नागरिक स्वतन्त्रता, संवैधानिक मर्यादा र लोकतान्त्रिक जवाबदेहितालाई कमजोर बनाउने धृष्टता गरेको आभास भएको छ, जुन नागरिकहरूलाई स्वीकार्य छैन। राष्ट्रको सुरक्षा नीति बलियो हुनुपर्छ तर संविधानभन्दा माथि होइन। राज्य बलियो हुनुपर्छ तर नागरिकको स्वतन्त्रतामाथि आक्रमण गर्ने गरी होइन। सम्माननीय सभामुख महोदय, साबिकको व्यवस्था पुनः जगाउने सरकारी प्रस्तावले विभिन्न प्रश्नहरू खडा गरेका छन्। अन्त्यमा मैले राज्यलाई यो विधेयकलाई यथास्थितिमा पारित नगरिकन व्यापक बहस र संशोधनका लागि सम्बन्धित समितिमा पठाउन धेरै सान्दर्भिक हुने कुराहरू यहाँहरूको बीचमा जाहेर गरेर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसपछि समय 3 मिनट, त्यसपछि मान्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो, मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सृष्टि भट्टराई, त्यसपछि मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक मुलुकको पहिलो कर्तव्य आफ्ना नागरिक र संविधानको रक्षा गर्ने हुन्छ। सुरक्षा निकाय, अझ विशेष गरी गुप्तचर निकाय आफै कानुनी अन्यलको शिकार हुन्छन् भने त्यस्तो अवस्थामा राज्यको सुरक्षा संयन्त्र नै कमजोर हुन पुग्छ।
आज म यही गम्भीर र संवेदनशील विषयसँग जोडिएको नेपाल विशेष सेवा ऐन विधेयक 2042लाई जोगाउने विधेयक 2083 माथि आफ्नो केही भनाइ राख्न चाहन्छु। विगत एक दशकदेखि हाम्रो देशका प्रमुख गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग फुटबल जस्तै बन्दै आएको छ। घरि गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई, घरि प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई पास पास दिँदै आएको देखिन्छ। पछिल्लो अध्यादेश निष्क्रिय भएपछि नियमअनुसार सो विभाग प्रधानमन्त्रीज्यूको मातहतमा रहनुपर्ने, तर पुरानो ऐनले गृह मन्त्रालयमा रहने देखिँदा प्रस्तावित विधेयक मार्फत राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको क्षेत्राधिकारभित्र रहने विषयमा म पूर्ण सहमत छु। अन्य देशतर्फ हेर्ने हो भने पनि राष्ट्रिय सुरक्षा सम्बन्धी निर्णय प्रक्रियालाई एकीकृत र द्रुत बनाउन त्यहाँका मुख्य गुप्तचर निकायहरू प्रधानमन्त्री कार्यालयप्रति नै उत्तरदायी हुने पाइन्छ। यो विधेयकले कुनै पनि अतिरिक्त बजेट खर्च नगरी केवल दुईवटा दफाको प्रयोग गरेर त्यो अन्यललाई सधैँका लागि रफादफा गर्ने हुँदा यो थप प्रभावकारी हुने देखिन्छ। हामीले बुझ्न जरुरी छ, यो व्यवस्था प्रधानमन्त्रीको व्यक्तिगत शक्तिका लागि नभई बदलिँदै गरेको विश्व परिवेशको रणनीतिक आवश्यकतामा निहित छ। अपराध भइसकेपछि प्रहरीको काम सुरु हुन्छ, तर गुप्तचर निकायको काम अपराध हुनै नदिनु हो। आजका सुरक्षा चुनौतीहरू भूगोलमा मात्र सीमित छैनन्। यसमा डिजिटल साइबर हमला, सीमापार तस्करी, भू राजनीतिक खिचातानी र देशको अर्थतन्त्रलाई धरायसी बनाउने वित्तीय अपराधहरू पनि जोडिएका छन्। गृह मन्त्रालय एक्लै परराष्ट्र, रक्षा वा अर्थ मन्त्रालयसँग यस्तो बृहत सूचना समन्वय गर्न जटिल हुने हुँदा प्रधानमन्त्रीको प्रत्यक्ष कमान्डमा रहँदा मात्रै यो विभागले सिङ्गो मन्त्री परिषदलाई सुरक्षा खतराहरूबारे समयमै सचेत गराउने केन्द्रीय सूचना केन्द्रको रूपमा पनि काम गर्न सक्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, शक्तिसँगै जोखिम पनि आउँछ। हाम्रो संविधानको धारा 28ले प्रत्येक नागरिकको गोपनीयताको हक प्रदान गर्दै गर्दा राष्ट्र सुरक्षाको नाममा राजनैतिक प्रतिशोध वा नागरिकको स्वतन्त्रता हनन गर्ने हतियार बन्नु हुँदैन। हामीले देशको सुरक्षा र नागरिकको स्वतन्त्रता दुवैलाई सँगसँगै बचाउनुपर्छ। त्यसैले म यस विधेयकप्रति सहमति जनाउँदै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।